खाडी देशहरू र कोरिया गएका नेपालीहरू भनेको नेपाल फर्कन्छन्, नेपालमै घर जग्गा किन्छन्, नेपालमै बस्ने, भोलिका दिनमा व्यापार व्यवसाय गर्ने भनेर नेपाल फर्कन्छन्। तर अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएका नेपालीहरू भने नेपाल फर्कदैनन्, उतै भासिन्छन्, उतै फस्छन्। मलाई एकदमै धेरैजनाले पनि सोध्नुहुन्छ, होइन के हो अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेको त दलदल हो कि क्या, नेपालीहरू त गइसके पछाडि फर्कैदैनन्, उतै बस्छन् नि, के होला कारण भनेर एकदमै सोधिराख्नु भएको हुन्छ। म आफै पनि लगभग 8 वर्ष जति अमेरिका बसेर म चाहिँ नेपालै बसौँ, नेपालमै केही गरौँ भनेर विगत 3 महिनादेखि अहिले नेपालमा बसिरहेको छु। र मैले देखेको भोगेको बुझाइ किन हो त, के कारणले गर्दाखेरि चाहिँ नेपालीहरू फर्कदैनन् त, म तपाईँहरूलाई त्यो बारेमा मैले बुझेको कुरा गर्छु है त। र सुरुमै भन्छु, अब यो सबैको जीवनमा लागु हुँदैन, लगभग अमेरिकाको कुरा गर्छु। म आफै पनि युएसए बसेको हुनाले अमेरिकामा के छ भन्दाखेरि लगभग भनेको 80देखि 85% नेपालीको लाइफ चाहिँ मैले कुरा गर्दै अब 10देखि 15% नेपाली भनेको धनी हुनुहुन्छ, आफैको होइन व्यापार व्यवसाय गर्नुहुन्छ, कसैले ग्यास स्टेसन गर्नुहुन्छ, कोही भनेको इन्जिनियर हुनुहुन्छ, 1,40,000-50 हजार कमाउनुहुन्छ होला, कोही डक्टर हुनुहुन्छ 200-300 के कमाउनुहुन्छ होला। उहाँहरूको फाइनेन्सियली फ्रिडम हुनुहुन्छ, उहाँ मन्थ टु मन्थ होइन मैले आउँछ र अब यो घरको मोर्गेज तिर्नुपर्छ भन्ने नहोला उहाँहरूको जीवनमा। तर लगभग 80देखि 85% नेपालीको जिन्दगी भनेको त्यस्तै नै हुन्छ क्या। कस्तो हुन्छ म भन्छु है त। सुरुमा भनेको अब अमेरिका गइसके पछाडि भनेको एउटा अमेरिका विश्वका धेरै देशबाट नेपाली लगायत अरू देशबाट पनि अब 1 करोडै खर्च गरेर पनि नेपालीहरू पनि हामी अमेरिका इलिगल बाटो हुँदै धेरैजना नेपालीहरू जानुहुन्छ। अस्ति अब ब्राजिलमा पनि होइन धेरै नेपालीहरू त्यहाँ पुरै कतिजना त्यहाँनिर अब अलपत्र परेको भनेर न्युज पनि आइरहेको थियो होइन। अनि अमेरिका जाँदै गर्दाखेरि सुरुमा भनेको आइफोन बोक्ने चाहना धेरैजना प्राय प्राय सबैजनामा हुन्छ क्या। म आफै पनि सुरुमा अमेरिका जाँदाखेरि भनेको आइफोन सुरुमा इन्स्टलमेन्टमा मैले पनि किनेको थिएँ, बोकेको थिएँ क्या। अब कतिजनाले होइन म नेपालमै हुँदा बोक्थेँ भन्नुहुन्छ भने ठिक छ, तर उहाँ गइसके पछाडि भनेको अपग्रेड गर्न मन लाग्छ कि अब नयाँ आइफोन कुन आएको छ त लेटेस्ट बोक्नु पऱ्यो नि त अमेरिका गएर। अनि बोक्ने बित्तिकै भनेको 50देखि 100 डलर अब इन्स्टलमेन्ट, अब ऋण जिन्दगी सुरु भइहाल्छ क्या उहाँ जाँदै गर्दाखेरि। अनि प्रति महिना 50देखि 100 डलर ठिकै छ, तिर्दै गरो, चल्दै हुन्छ जिन्दगी, काम गर्दै गरो। अनि सुरुमा भनेको अब एउटा गाडी चाहियो। हेर्नुहोस्, अब नेपालमा म सानो पहिला हुँदाखेरि भनेको सबै घरमा साइकल थियो। म इभन +2 पढ्दाखेरि पनि म साइकलमै जान्थेँ 11मा पढ्दा होइन। अनि अहिले त भनेको अब बाइक कमन भयो नि हो। अमेरिकामा भनेको गाडी भनेको त्यो म सानो हुँदाको साइकल र अहिलेको बाइक जसरी आवश्यकता हुन्छ नि यहाँ नेपालमा, त्यस्तै गरी गाडी भनेको प्रत्येकको घरमा हुन्छ क्या। जस्तै 4जना मान्छे छन् भने चारवटै गाडी चाहियो, किनकि एकजनाको काम भनेको दिउँसोको होला, अर्कोको रातिको, अर्कोको दिउँसोको, बेग्ला बेग्लै टाइममा हुन्छ। उहाँ त 24 घन्टा काम गरिन्छ नि त, त्यो भएर प्रत्येकजनालाई गाडी चाहिन्छ। अनि गाडी किनिसके पछाडि भनेको लगभग 400देखि 800 1000 डलरसम्म भनेको मोर्गेज अब तिर्नु पर्यो। गाडीको इन्स्टलमेन्ट कति वर्षको छ त, 5 वर्ष हो कि 7 वर्षको हो कि, अब किस्ता सुरु भयो। अनि ठिकै छ, अब गाडी चाहिहाल्छ, साइकल जस्तो बाइक जस्तो भइसकेपछि त काममा जानु पर्यो, गाडी छैन भने त अब काममा कसरी जाने, त्यो एकदम आवश्यकता कुरा होइन। अनि अब गाडी किनेको हुन्छ, जिन्दगी चल्दै हुन्छ, गाडीको तिरो, फोनको इन्स्टलमेन्ट हुन्छ, 2-4 वर्षको फोनको हुन्छ, तिर्दै गयो तिर्दै गयो, बस्दै गरेको हुन्छ। अनि अमेरिकामा भनेको सबसे महँगो बस्नलाई भनेको कोठा भाडा पनि हो क्या। जस्तै म अस्ति यहाँ आइराख्दाखेरि भनेको प्रति महिना एउटा कोठाको भनेको म 1600 डलर तिर्थेँ र अहिले पनि भनेको मेरो त्यो लिज कन्ट्र्याक्ट एग्रिमेन्ट सेप्टेम्बरसम्मको थियो, लास्ट मन्थको अहिले भर्खर मैले भाडा तिरिसकेँ। अब बल्ल मैले कोठाको भाडा अमेरिकाको तिरिसकेँ क्या, नभए यो म आएको 3 महिना भयो, 3 महिनाको पनि मैले तिरिरहेको थिएँ। अनि एकदमै महँगो हुन्छ कोठा भाडा। अनि बस्दै गइसके पछाडि अब बालबच्चा हुर्किन्छन्, बढ्छन्, कोठाले सानो हुन थाल्छ, त्यस पछाडि भनेको घर लिनुपर्ने बाध्यता हुन्छ क्या। घर चाहिन्छ चाहिन्छ, बरु 1600 डलर तिरेको हुन्छ, 1400 डलर तिरेको हुन्छ, त्यसमै बरु सर्टेन पैसा थपेर घरै किनौँ न भन्ने एउटा चाहना हुन्छ। र धेरैजना गइसके पछाडि एउटा घर किन्ने चाहना अमेरिकामा प्राय प्राय सबैको हुन्छ क्या। अनि अब घर किन्दै गर्दाखेरि भनेको अहिलेको कन्टेक्स्टमा भनेको अमेरिकाको टेक्सास म बसेको ठाउँमा भनेको प्राय प्राय एउटा घरको एभरेज दाम भनेको झन्डै 4.5देखि 5 लाख डलर पर्छ। अनि 5 लाख डलरको घर छ भने 7-8 वर्ष दुःख सुख गरेर के गरेको हुन्छ भन्दाखेरि 20% डाउन पेमेन्ट 1 लाख डलर चाहिँ आफूले कमाएर जम्मा गरेको हुन्छ। अनि 1 लाख डलर डाउन पेमेन्ट गर्यो, त्यस पछाडि 4 लाख डलर भनेको 30 वर्षको लागि हुन्छ कि 25 वर्षको लागि हुन्छ कि लोनमा लियो क्या घर। अनि प्रत्येक महिना भनेको झन्डै 5 लाख डलरको घर किनेको छ भने नि 3500देखि 4000 डलर प्रति महिना तिर्नुपर्ने हुन्छ। अनि अब एकजनाको कमाइ ओभर टाइम सोभर टाइम यताउता गर्ने भने कम्पनीमा भनेको त्यही कटाकुटुक काटेर आउने भनेको 2700-2800 डलर मात्र हो। जबकि अब हाउसको मोर्गेज भनेको 4000 डलर भयो। एकजनाको त कति आउँछ फुल टाइम काम गर्दा 2800 डलर आउँछ। अनि अब दुईजनाले काम गर्नै पर्ने हुन्छ। एकजनाको 2800ले त भनेको घरको भाडा पनि तिर्न पुगेन, त्यस पछाडिको खर्च पनि एकदमै धेरै छन्। अनि अब दुईजनाले काम गरिन्छ भने एकजनाको 2800, अर्को भनेको लगभग अर्कोको 1200 डलर चाहिँ घरमै गयो। अरू रह्यो भनेको त्यही 1500-1600 1700 डलर रह्यो होइन। अनि त्यो 1700मा भनेको इन्टरनेटको तिर्नु पऱ्यो, बिजुली बत्ती तिर्नु पऱ्यो, ग्रोसरी अहिले एकदमै महँगो छ, हेल्थ इन्सुरेन्स भनेको अमेरिकामा यस्तो धेरै महँगो छ होइन, घरको इन्सुरेन्स गर्नु पऱ्यो, अब गाडीको त छँदैछ, गाडीको मोर्गेज, गाडीको इन्सुरेन्स तिर्नु पऱ्यो, अनि अब नानीलाई पढाउनु पऱ्यो लगायतका कुराहरू एकदमै बेसी खर्च हुन्छ। त्यसको मतलब दुईजनाले काम गरिन्छ र एउटा घर लिएको छ, एउटा कम्पनीमा काम गरिन्छ भने लगभग लगभग 3देखि 4 जनाको परिवार छ भने जति कमाइन्छ नि घरलाई तिरेर जिन्दगी चलाउन टाइट टाइट टाइपको हुन्छ क्या। फेरि यो त एक वर्षसम्म मात्र होइन, 30 वर्षसम्म भनेको जिन्दगी यसरी नै चलिरहन्छ। अनि ऋणमा हुन्छ जिन्दगी, घरको भयो तिरो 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 30 वर्ष त भनेको ऋण तिर्नै लाग्छ क्या। अनि सम्झिनु न, बुढो भएन मान्छे, त्यो भएर पनि हो क्या। गइसके पछाडि मान्छेले कतिजनाले दलदल भन्छन्, त्यो कतिजनाले आफ्नै ठाउँमा बुझिन्छ, अब अपर्च्युनिटी पनि छ, पढेअनुसारको पाइन्छ। तर भनेको 30 वर्षसम्म ऋणमा त्यसरी तिर्न थालिसके पछाडि जिन्दगी नेपाल फर्कन त काइन्ड अफ असम्भवै जस्तो हुन्छ क्या। अनि त्यही लाइफस्टाइल त्यही रोटेट हुँदा हुँदै हुँदा हुँदै उतै बसिन्छ, यता फर्कन पनि एकदम गाह्रो हुन्छ। तर अब यता खाडी देश जानेहरू, कोरिया जानेहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जाने, कमाउने, झ्यापझुप गर्ने, नेपालमै किन्ने भन्ने हुन्छ। तर अमेरिका, अस्ट्रेलिया, क्यानाडा विकसित देश जानेहरू भनेको चाहिँ अब अमेरिकन लाइफस्टाइल जिउनु पऱ्यो, क्यानाडियनको लाइफस्टाइल जिउनु पऱ्यो, अस्ट्रेलियामा बस्नेले त्यही अनुसारको लाइफस्टाइल, गाडी भयो, घर भयो, सबै कुरा गर्दा गर्दै उहाँको कमाइ अनुसारको भनेको उही नै ठिक्क हुन्छ के।